भर्खर ताइबा सिमसिमे झरी, हे भर्खर ताइबा सिमसिमे झरी।
हरेक दिनमा कस्तो कस्तो व्यक्तित्वहरूसँग भेटघाट हुन्छ, त्यो सबै मैले डायरीमा लेखेर राखेको छु।
मलाई लाग्छ नेपालीले चाह्यो भने, सबैजना एक साथ भयो भने चाहिँ 3 अर्ब केही होइन। यो हिजोदेखि भनिरहेको हो। वृद्ध बाहरू आउनु भएको छ, साना साना बच्चाहरू भोलि यही रङ्गशालामा खेल्ने हो नि हामी भनेर आउनु भएको छ, होइन? त्यो मन हामीले जितेका छौँ, त्यसरी हामी काम गरिरहेछौँ। र यति हुँदा हुँदै पनि हामी घर दैलो कार्यक्रम गर्नमा चाहिँ एक हिसाबले भन्नुपर्दा त्यो अवस्थासम्म हामी पुग्नु पर्यो। कारण के भन्दा फन्ड रेजिङ नै हो, आर्थिक सहयोग नै हो, यसलाई अलिकति स्पिडली लैजाउँ नै भन्ने हो। हाम्रो पछाडि त्यस्तो ठुलो ब्याक सपोर्ट केही पनि छैन। बस नेपालीको मन र नेपालीको साथ हामीले हिजो जसरी मागिरहेको थियौँ, अहिले पनि त्यही माग्न जाँदैछौँ। हामी मत माग्न जाँदैछौँ। यो नबुझ्नुहोस् कि मत भनेको भोट, त्यो होइन। हामीले कहाँ व्यक्त गर्ने त? कतै पनि तपाईँहरूले सोच्नुहोला, धुर्मुसलाई कुनै दिन केही टेन्सन पर्यो भने उसले कोसँग व्यक्त गर्छ होला? काहीँ कल्पना आजसम्म कुनै एउटा व्यक्तिले सोच्न सक्नु भएको छ? कहाँ गएर रुन्छन् होला यिनीहरू? यिनीहरूलाई त पिर पर्छ होला नि। एटलिस्ट त्यति मात्र तपाईँहरूले बुझिदिनु भयो भनेदेखि पनि रङ्गशाला बन्थ्यो कि। घरमा जाउँ, आमाहरूले बुवाहरूले तिमीहरू केही टेन्सन नलिऊ, तिमीहरूले यतिसम्म काम गरिसकेका छौ, योबाट पनि तिमीहरू भएन भने फर्केर आऊ, तिमीहरूले कसैलाई मार्ने, ढाँट्ने, छल्ने होइन, कसैलाई नराम्रो भन्ने त गरेका छैनौ नि, तिमीहरूले गर्न कोसिस गरे हौ, तर तिमीहरू बौलाउँछौ त्यो ठाउँमा बसेर, फर्केर आऊ भनेर बा आमा चिन्ता गर्नुभएको छ। अझ मेरो बुढी सासू, उहाँको हजुरआमा दैनिक हिसाबमा बिमारले कमजोर भइरहनु भएको छ, त्यही भएर म काठमाडौँ त्यसको लागि पनि पुगेको थिएँ। तर उहाँलाई त्यो चिन्ता, त्यताको चिन्ता यता नआओस् भनेर यहाँको चिन्ता मात्र लिएर बस्नु है, उता म छु भनेर भन्छु। बुवा मम्मीले त्यही भन्नुहुन्छ, हजुरआमालाई यहाँनिर केही टेन्सन छैन, हामी छौँ, तिमीहरूले चाहिँ टेन्सन नलिऊ भन्नुहुन्छ। एउटा अब हामी नै कमजोर भएर बुवा आमाको अगाडि त्यो चिज व्यक्त गरौँ, झन् बुवा आमालाई कस्तो हुन्छ होला, कहाँ गएर व्यक्त गर्ने होला एउटा हामी जस्तो एउटा केही गरौँ भने युवालाई। मलाई लाग्छ नेपालीले चाह्यो भने, सबैजना एक साथ भयो भने चाहिँ 3 अर्ब केही होइन। यो हिजोदेखि भनिरहेको हो। एउटाले 100 रुपियाँ, 100 रुपियाँ हामीलाई दिनुभयो, 1000 रुपियाँ हामीलाई दिनुभयो भने सोच्नुहोस् एउटा भोट दिनुभयो कि। हिजो पनि त हामीले मत त दिइरहेको थियौँ नि, चुनावमा गइरहेको थियौँ नि, यो पार्टी ऊ पार्टी भनेर हामी लडिरहेको थियौँ नि त। तर रिजल्ट के आएको थियो, आउटपुट के आएको थियो? यो त तपाईँले आउटपुट देखिरहनु भएको छ। एक भोट स्ट्याम्प लाउने ठाउँमा 1000 भन्नु, एक भोट स्ट्याम्प लाउने ठाउँमा 100 भन्नु न, त्यति दिनुहोस्। यति गाली नै गर्न मन छ भने गाली गरेर भए पनि दिनुहोस्। सित्तैमा गाली खानुभन्दा 500 1000 रुपियाँ लिएर बरु गाली खान नि हामी रेडी छौँ। तर तपाईँहरू सम्पूर्ण जुट्यो भने यो रङ्गशाला बन्नलाई यो ठुलो ओभर एम्बिसियसको प्रोजेक्ट हो र होइन नि त, नेपालको गौरवको प्रोजेक्ट भनेर लिइदिनुहोस्।